जगतका मालिक तिनै लोकका सृष्टिकर्ता अनुकारी परमात्मा पिता परमेश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। यस ईश्वरी मार्ग भजन मण्डल सच्चाइ केन्द्रका उजागर व्यक्तित्व हामीलाई एकदम दलदलमा परेका र पीडामा परेकाहरूलाई सद्बुद्धि सद्ज्ञान दिएर सत्य बाटो देखाउनु हुने र चिनाउने हुने, मैले पाएको उद्धार सबैको दिल दिमागमा जानुपर्छ, सबैको घर परिवारमा पाउनुपर्छ, टोल टोलमा हुनुपर्छ भनेर हामीलाई यो माहौलमा पुर्याउनु हुने केन्द्रीय प्रमुख प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको समस्त परिवारलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी आज जति पनि ईश्वरी मार्ग भजनमा हामी सत्यको वचनलाई, ईश्वरको कार्यलाई हेरेर बुझेर होइन भोगेर हामी सबै आज यस स्टेजमा उपस्थित हुनुहुने शाखा प्रमुख, उपप्रमुख, लिडरजन, पवित्र आत्मीयजन, क्यामेराम्यान सर हजुर, यस दुवाकोट शाखाका प्रमुख उपप्रमुख सर हजुर, म्याम हजुरहरू र यस दुवाकोट शाखाका हामीलाई यो कार्य गर्न स्वीकृति दिनुहुने राजनीतिक दलका जिम्मेवारी व्यक्तित्वहरू सम्पूर्णमा एकमुष्ट सुसम्मान व्यक्त गर्न चाहन्छु। म जित बहादुर कार्कीको तर्फबाट अर्थात् सिन्धुपाल्चोक शाखा बाह्रविसे नगरपालिका वडा नम्बर 4 सुनकोशी बजारको तर्फबाट सम्पूर्णलाई फेरि पनि एकमुष्ट सुसम्मान व्यक्त गर्न चाहन्छु। मलाई लाग्छ हजुर, जन्म दियो बाबा आमा 6 वर्ष भो मरे, जन्म दियो बाबा आमा 6 वर्ष भो मरे, तिम्रो लागि म छु भन्थे कसले के पो गरे हजुर, तिम्रो लागि म छु भन्थे कसले के पो गरे, गर्नेवाला त उनै परमपिता परमेश्वर हुनुहुँदो रहेछ। आज यति उन्नति र प्रगति आनन्द जीवन दिनुभयो, चिनाइदिनु भयो, मलाई सुसमाचार सुनाइदिनु भयो विष्णु आचार्य भाइ, ममता बहिनी, उहाँहरूको परिवारलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र मैले पहिलो ग्रहण पाएँ, मेरो सँग परिवारले ग्रहण पायौँ कस्टिना म्याम हजुरको हातबाट, मैती शाखाका लिडर हुनुहुन्छ, र सँगै पायौँ राजु श्रेष्ठ सरको हातबाट र हिमा म्याम सरको हातबाट र राजु अधिकारी सर, कल्पना म्याम चारैजनाहरूको वचन शिक्षाबाट एकदम उच्च स्तरमा पायौँ। आज एकै चङ्गाइमा दुष्ट त त्यस्तै बङ्ग्यो हजुर। यसमा पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। मेरो 60 सालदेखिको पीडा थियो, म्याम हजुर छोक्ने कामले हुनुहुन्थ्यो, ठुलो बाबु धामी हुँ भन्नुहुन्थ्यो, सानो बाबुको मुटु दुखेर फ्यात्रा फ्यात्रा पटक पटक बाल विषयमा डेटा भएर काठमाडौँ भेलीमा डुलाएर 2 महिनाको बिचमा लाखौँ लाख सिद्ध्याएर म एकदम अन्धकारमा परेको थिएँ। मेरो पनि 75 सालमा मम्मीको डेट अफ भयो, जेठको 29 गयो गते, साउनको 15 गते मेरो एकपट्टिको किडनी फ्याँकियो। आज यति ठुलो ठुलो गवाई सुन्दा मैले किन अलि अगाडि ईश्वर चिन्न पाइरहेछु पिता, म कहिलेकाहीँ माग्छु, तर जान त त्यो बिग्रेको चिज गयो, अरू सत्य त दिइसक्नु भएको छ, नत्र किन यो हेल्दी हुन पाउँथेन हजुर, यो प्राङ्गणमा आएर किन खडा खडा होइन्थ्यो र होइन? ईश्वरले अर्को दिइसक्नु भएको छ। त्यति पीडा भोगेर आउँदा पनि आज ईश्वरको कार्य चिन्हले यति उन्नति र प्रगति आनन्द जीवन दिनुभयो, सुख शान्ति समृद्धि दिनुभयो। हामी कोही पनि हजुर ईश्वर छन् र ईश्वर आउँछन् र ईश्वर देख्छु कि भनेर आउनु भएको होइन हजुर। हामी सबै ईश्वरको कार्यले निचमा थियौँ, हिजो आज उच्चमा पुर्याइसक्नु भएको सबै उपस्थित हुनुभएको छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। सम्पूर्ण दुःख कष्ट होइन, 5 वर्षको माता हुनुहुन्थ्यो, मेम माछा मासु केही नखाने, जुन दिन राजु श्रेष्ठ सरले चङ्ग्याउनु भयो, 5 वर्षको माता त कहाँ गयो कहाँ गयो हजुर, बेलुकैदेखि सर्वभोगी माछा मासु खाने हो कि बनाउनु भयो। कति ठुलो माता हुनु रहेछ हिजो संसारमा हुँदा, कति योग्यमान माता हुनु रहेछ हेर्नुहोस् त। शक्ति सामर्थ्य ईश्वर दिनुभएको हात शिरमा राख्ने बित्तिकै कहाँ भाग्यो भाग्यो, त्यसको शक्ति त के भएर केही शक्ति आएन नि होइन। आज ईश्वरको कार्यले यति ठुलो उन्नति र प्रगति दिनुभएको छ, टोल टोलमा शाखा दिनुभएको छ, राज्य दिनुभएको छ, राज्यलाई समेटेर मेरा सन्तान योग्य भएर कार्य गर, तिमीले माग त पाउनेछौ, खोज त भेटाउनेछौ भन्नुभएको छ होइन। हामी सबैले प्रार्थना गरेर माग्छौँ, दिइहाल्नुहुन्छ तत्कालै, खोज्छौँ त भेटिहाल्छौँ होइन। आज यो महिमा खोज्न अरू कार्य कहाँ खोज्न पर्थ्यो, आज खोज्दै त कहीँ खोज्न पर्दैन, फलाना ठाउँमा आज ईश्वरको कार्य छ भन्दा हामीलाई यही खडा राखेर गर्नुभएको छ। यसो पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। र आज एकदम आनन्दित जीवन, सुख शान्ति समृद्धि होइन, हामीलाई आनन्द जीवन दिनुहुने एकदम उद्धारकर्ता मातापिता नै भन्छु म त। जन्मदाता जानुभयो माथि हुनुहुन्छ, कर्मदाता मातापिता हुनुहुन्छ होइन। आज उद्धारकर्ता मातापिता भेटिया छ। हामीले यसै कार्यमा, यसै वचनमा, यसै शिक्षामा भरिपूर्ण भएर हामीले मात्रै पाएर होइन हजुर। हिजो राजु सरले भन्नुहुन्थ्यो, म त पीडामा थिएँ, लाखौँ लौ सिक्दै थिएँ होइन, म्यामलाई पौला र धतार उता छोरो धामी भौना ताम्ने आफ्नो उठुक वरपर पर साइज हैसियत छैन, 50औँ टाका लगाएको शरीर छ, यति दुःख कष्ट गरेर आएको थियौँ। मेरो दुःख त मलाई थाहा छ, हजुरलाई के थाहा छ र भने जस्तो मेरो आत्मामा आउँथ्यो पहिलो दिन आउँदा। तर हेर्नुहोस् त, त्यो राजु श्रेष्ठ सरको हात राख्दा ईश्वरको हात राखे सर दुष्ट भागे भने आज हजुर यो हातमा पनि ईश्वरले शक्ति दिनुभएको छ। राति 12 बजे 1 बजे जनबाट फोन आउँछ, म त भलोचङ्ग भएँ हजुर भनेर केही समयपछि तुरुन्तै फोन आउँछ। हेर्नुहोस् त, आज हामी ईश्वरको राज्य गरेर टाढा टाढा गराइरहेका थियौँ। मेरा सन्तान तिमी योग्य मान्छौ, तिमीले पनि राज्य दिन्छौ, राज्य तिमीले राज्य संरक्षण गर भनेर दिनुभयो। आज असार 8 गते सुनकोशी शाखा पनि उद्घाटन गरिदिनु भयो। मैले उद्धारकर्ता पिता प्रकाश सर हजुरलाई फोन गरेँ, उहाँले हुन्छ सर हजुर ओके भनेर भन्नुभयो। यसको पनि सम्मान व्यक्त गर्न चाहन्छु। राजु श्रेष्ठ सर हजुर गरेर एकदम सुसमाचार सुनाइदिएर ठुला ठुला वचन शिक्षा छरिदिनु भयो। छर्ने बित्तिकै उम्रिहाल्ने वचन शिक्षा दिनुभयो होइन, पुनः पुनः उम्रेर भरि भराउ दिइसक्नु भएको छ। यति ठुला ठुला गवाई वचन दिनुभएको छ, यति ठुला ठुला शिक्षा दिनुभएको छ, यति ठुलो ठुलो गवाई दिनुभएको छ। त्यो गवाई त हजुर 70-75 वर्षका वृद्ध आएर पनि आज उठ्नु छ भने योग्य पो बनाउनु सर घर हजुरले के गर्नुभयो सर भन्नुहुन्छ हामीलाई। हामीले होइन हजुर ईश्वरले गर्नुभएको भन्छौँ हामी। हामीलाई त्यही सिकाउनु भएको छ, हामीले त्यही ज्ञान त्यही बुद्धि लिएको छौँ होइन। सम्पूर्णलाई आज आनन्दित दिनु भएको छ, पाइसक्नु भएको छ। यसमा पनि असैलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। र फेरि पनि मैले सम्मान गर्न चाहेँ हाम्रो राजु श्रेष्ठ सरहरूलाई देखिनँ, मैले हिमा म्यामलाई यहीँ देखेको छु, उहाँ म्याम हजुरलाई फेरि पनि सुसम्मान व्यक्त गर्न चाहन्छु होइन। हामी हिजो कहाँ थियौँ, अन्धकारमा थियौँ हजुर, आज ज्योतिको माहौलमा छौँ। आज यति विस्तारमा यति आनन्द जीवन पाएका छौँ। आज यो प्राङ्गणमा आएर मैले दुई शब्द बोल्न भन्ने थाहा थिएन। मेरो श्रीमतीलाई आजसम्म सँगै लिएर हिँड्न पाउँछु र महिमा खोलेर आज उपप्रमुख चुनेर सबैको चङ्गाइदिन पाउँछु भन्ने मेरो मनमा थिएन। मेरो दुइटै बाबुहरू पटक पटक मरेर बिग्रिनु भएको थियो। आज 4जना परिवार शोकसुर रहन्छ भन्ने थाहा थिएन पिता। जुन दिन ईश्वरको रमिदास नमस्कार गऱ्यौँ, येशू मसीहको शिरमा हुनुहुन्छ, परमात्मा पिता हृदयमा हुनुहुन्छ भनेर ग्रहण गऱ्यौँ, त्यो दिनदेखि त हजुर निचमा थियो उच्चमा कहाँ पुर्याउनु भयो, कहाँ पुर्याउनु भयो होइन। आज फेरि पनि अब शाखा दिनु, राज्य दिनुभयो, त्यो मेरो होइन हजुर, हामी सबैको हो, ईश्वरले दिनुभएको हामी सबैको हो। म त के वचन खेल्छु, हाम्रो सुशीला म्याम हजुरको, प्रकाश सर हजुरको मुखबाट ईश्वर बोल्नुहुन्छ, जनहरू नगर्न मेरा सन्तान, यतिजना उतिजना नभन्न, गन्छन् त ईश्वरले गन्छन्, भर्न कसरी भर्नुहुन्छ ईश्वरले भर्नु।
धन्यवाद छ सर हजुरलाई। हामी फेरि अर्कोचोटि हजुरको गवाईलाई जोड्नेछौँ र अबको लागि भने फेरि हामी वरिष्ठ समाजसेवी श्याम पुडासैनीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि स्टेजको अग्रभागमा निम्त्याउन चाहन्छौँ। श्याम पुडासैनी सर हजुर वरिष्ठ समाजसेवी हुनुहुन्छ, यहाँलाई पनि हामी स्टेजको अग्रभागमा निम्त्याउन चाहन्छौँ। हाम्रो आदरणीय सर हजुर नेपाल टेलिकमका हाम्रा भर्खर हामी माझ आउनु पाल्नु भएको छ नेपाल टेलिकमका प्रशासकीय अधिकृत आदरणीय अर्जुन बजगाई सर हजुर स्टेजमा पालिसक्नु भएको छ। उहाँको लागि पनि जोरदार तालीले सम्मान गरिदिनु होला। उहाँलाई हामी यति बेला माल्यार्पण गर्दैछौँ। उहाँ शाखा बनेपाका प्रमुख पनि हुनुहुन्छ सर हजुर।